जर्ज सोरोसले जुन विद्या चापागाईलाई पैसा दिइरहेको छ, फन्ड दिइरहेको छ, त्यो किन दिइरहेको छ? भोलि गएर परिचालन गर्नको लागि। भोलि गएर त्यो उसले के बनाइरहेको हो? हतियार बनाइरहेको हो, चाहेको ठाउँमा हान्ने। किन लगानी गर्छ भन्नुहोस् त? जो कोहीले तपाईँ दुई पैसा लगानी गर्नुहुन्छ भने किन गर्नुहुन्छ? तपाईँले त गर्नु न भने जर्ज सोरोस जो आफै एउटा मिसनको मान्छे हो, यस्तो नराम्रो मिसन जुन मैले भनिसकेँ, कैयौँको हत्यामा रमाउने, कैयौँलाई रोग फैलाएर मारेर, कैयौँलाई रोगी बनाएर त्यो औषधि बेचेर मेडिकल माफिया बनेर त्यहाँको पैसामा रजाई गर्ने व्यक्तिले नेपालमा एउटा साधारण मामुली पत्रकारलाई किन लगानी गर्छ ल भन्नुहोस्? भन्न सक्नुहुन्छ? यसको एन्सर छ तपाईँसँग। उसले फन्ड दिने संस्थाहरूको लिस्ट तपाईँले खोज्न सक्नुहुन्छ, त्यो लिस्टै पाइन्छ, तपाईँले खोज्नुहोस् इन्टरनेटमा, म नाम लिन्न कसैको। अब उसले जसरी हेर्ने कथामा लगानी गरिरहेको छ, उसकै लोगो राखेको छ हेर्ने कथामा, ठ्याक्क आँखाको लोगो उसकै छ, पैसा उसकै छ, उसैले स्क्रिप्ट लेख्छ, उसले जे कथा भन्छ त्यही कथा बनाउनु पर्छ, उसले जहाँ जहाँ भन्छ त्यही हो र सबै स्क्रिप्टेड हो। बी स्योर, यो एकदम 100% स्योर। तर उसले के गर्छ? ऊ मूर्ख छैन, तपाईँ हामी जस्तो मूर्ख छैन। उसले के गर्छ? सत्य कथालाई आधार बनाउँछ र सत्य देखिने गरी कथा बनाउँछ, ताकि तपाईँले कहीँ पनि काट्ने ठाउँै पाउनुहुन्न। अनि हामी जस्ता उल्लुहरू के भन्छौँ? ओ हो हो, रुन मन लाग्यो, उहाँ उहाँ रुन्छौँ त्यो कथा हेरेर। हजार लाख मान्छेले सेयर गर्छौँ, लाखौँ लाख भ्युज दिन्छौँ, मिलियन भ्युज दिन्छौँ। भ्युजबाट पनि उसैलाई पैसा आयो, संस्थाले दिएको फन्डबाट पनि उसैलाई पैसा आयो। अब उसले यस्ता मानवता विरोधी र धर्म विरोधी कुराहरूलाई फैलाउनको लागि अझ धेरै सहयोग मिल्यो, अझ धेरै हामीले बुस्टअप गरिदियौँ उसलाई, र जति सक्दो चाँडो नाश हुने बाटोमा हामी हिँडिरहेको छौँ। यस्ता पात्र, यस्ता प्रवृत्ति र विदेशबाट पैसा लिएर चल्ने पत्रकारहरू, चल्ने मिसनहरूलाई हामीले इन्डाइरेक्टली एक भ्युज मात्रै दियौँ भने पनि त्यो मानवता विरोधी काममा गरेको लगानी हो। यस्ता काममा सदा मेरो विरोध रहन्छ। जुनसुकै कथा हेर्नुहोस्, जेसुकै गर्नुहोस्, तर जसलाई जर्ज सोरोसले फन्ड दिन्छ त्यसलाई बहिष्कार गर्नुहोस् भन्न चाहन्छु। यदि राष्ट्रको माया छ, मानवताको माया छ, सारा विश्व व्यवस्था यो ब्रह्माण्डको माया छ भनेदेखि तपाईँले यस्ता पात्रहरूलाई बहिष्कार गर्नुपर्छ। होइन भने विद्या चापागाई सुध्रेर आउन्, त्यो त्यहाँबाट फन्ड नलिउन्, हामी एक एक रुपियाँ उठाएर पनि दिन तयार छौँ, म मेरै तर्फबाट दिन्छु ल। यस्ता कैयौँ मान्छेहरू, म जस्ता मान्छेहरू जम्मा हुन्छन्, तर विदेशीको पैसा लिएर चल्नेलाई चाहिँ सधैँ बहिष्कारै गरिन्छ। किनकि आज चर्चित बन्दै गएकी विद्या चापागाई र हेर्ने कथालाई भोलि यसरी प्रयोग गर्छ विदेशीले, भनेको नमाने सिद्ध्याइदिन्छ, ज्यान सबैलाई माया हुन्छ, त्यतिखेर उसले देशको विरुद्धमा प्रयोग गर्छ। यही प्रकाशवाला कथामै पनि प्रयोग गरेको छ। जस्तै तपाईँलाई भगवानको विश्वास लाग्छ भनेर सोध्ने, त्यसपछि लाग्दैन भगवानको विश्वास। यसबाट के सन्देश जान्छ त? भगवान भन्ने छैनन्, नो रिलिजन वाला कुरा। अघि भर्खर मैले जे भनेको छु, नो रिलिजन, रिलिजन नभएको विश्व बनाउने अभियान अन्तर्गतको मिसन अन्तर्गतको एपिसोड हो। र अर्को, हामी सानो छँदा, बच्चा छँदा सन् 2000 भन्दा अगाडि जन्मेको सबैलाई प्रायलाई थाहा छ, नेपालमा प्लान इन्टरनेसनल भन्ने संस्था आयो। त्यसले दुखी गरिब बच्चाहरूको फोटो बेच्यो, भिडियो बेच्यो र त्यहाँबाट कैयौँ पैसा ल्याएर नेपालमा लगानी त गर्यो। तर सबले हेर्दा वाउ, सहयोग गर्यो, सबलाई पैसा दियो, पढ्न दियो भन्ने भएको थियो। लास्टमा उसले के गर्यो, नेपालको जम्मै डाटा लिएर गएर नेपालमा त्यसपछि उसले यस्तो खालको रणनीति बनायो कि कुन रणनीतिले नेपालीहरू उल्लु बन्छन्, कुन रणनीतिले नेपालीहरू ठग बन्छन्, कुन रणनीतिले नेपालीहरू अल्छी बन्छन्, त्यही रणनीति अन्तर्गत त्यो संस्थाले इन्भिजिबल भएर आफ्ना विभिन्न विङहरू मार्फत नेपालको राष्ट्रियता, नेपालको अखण्डतालाई कमजोर बनाउने काम गर्यो। यो कुरो त सूक्ष्म रूपमा भएको छ, तपाईँ हामीले कहाँ देख्छौँ त यी कुरा? अब यो कुरो बुझ्ने क्षमता पनि कतिमा त हुँदैन। जसमा क्षमता छ, जसले यो कुराहरू बुझ्नुभयो, प्लान इन्टरनेसनलले जसरी छिरेर नेपालमा के के नगर्यो भन्दा भन्दै नेपालको जुन परिवर्तन, नकारात्मक परिवर्तनमा भूमिका खेल्यो र नेपालको कैयौँ डाटाहरू चोरी गर्यो। हुन त तपाईँहरूलाई लाग्ला डाटाले के हुन्छ, हाम्रो नाम नम्बर गएर के हुन्छ, हामी त्यो थाहै छैन हामीलाई। तर यो जसले डाटा एनालाइसिसको बारेमा जानेको छ, पढेको छ, उसलाई सोध्नुहोस् डाटा गएपछि के हुन्छ भन्ने कुरा। अनि त्यसपछि के भयो भन्दाखेरि प्लान इन्टरनेसनल आएपछि कैयौँ नेपालीहरूलाई सर्टकट रूपमा दान माग्ने बानी चल्यो, मागेर खाने बानी चल्यो। जुन नेपालीले हिजो धान निर्यात गरेर बेच्थ्यो, जुन नेपालीले हिजो आफ्ना कला संस्कृतिलाई बेच्थ्यो, निर्यात गर्थ्यो, कैयौँ कला संस्कृतिले बनेका ह्यान्डिक्राफ्टहरू लगायत विभिन्न गलैँचा लगायत चिजहरू, जुन नेपाली आत्मनिर्भर थियो, उद्योग कल कारखाना गर्थ्यो, मागेर खाने बानी परेपछि त्यसले काम गर्दैन। र नेपालीलाई मगन्ते बनाउनको लागि यस्ता दिन दुखीका कथा ल्याउने, त्यो फोटो र भिडियो बेच्ने र अलिअलि डोनेसन चन्दा उठाएर बाँडिदिने, त्यसपछि त्यो सदाको लागि माग्ने मगन्ते हुन्छ। जसरी महावीर पुनले बसेर मागी मागी चलाइरहेका छन्, खालि माग्ने मात्रै हाम्रो सिद्धान्त बन्छ। महावीर पुन जस्तो वैज्ञानिकले त्यो विज्ञानलाई प्रयोग गरेर आम्दानी गर्ने बाटो बनाउनु पर्ने नि। यत्रो पुरानो मान्छे, यत्रो वर्ष भइसक्यो, त्यत्रो खोलेको, सधैँ मागि नै रहने, सधैँ चन्दै मागिरहने, कहिले आत्मनिर्भर नबन्ने। नेपालीको यही मानसिकताले गर्दा बिग्रिया छ। हामी आत्मनिर्भर बन्नुपर्छ र यस्ता मगन्तेहरू सबलाई बहिष्कार गर्नुपर्छ। यो ऊ भनेर कसैको नाम लिँदा तपाईँहरूको व्यक्तिगत रूपमा हर्ट भएको छ भने सरी, तर तपाईँहरू गलत मार्गमा हुनुहुन्छ। तपाईँहरूले देशलाई मगन्तेहरूको देश, भोका नाङ्गाको देश, गरिबको देश र सधैँ हात थापेर चल्ने भिखारीको देश बनाउँदै हुनुहुन्छ। यसमा मेरो सहमति छैन। जतिले बुझ्नुभयो बुझ्नुहोस्, जतिले बुझ्नुहुन्न फेरि हेर्ने कथाको अर्को एपिसोडलाई यसै गरी भाइरल गराउनुहोस् र चाँडोभन्दा चाँडो विश्व व्यवस्था बदलेर रोबोट युगमा लैजानको लागि फन्ड दिइरहनुहोस्, सहयोग गरिरहनुहोस्, किनकि तपाईँको एक भ्यू भनेको पनि जर्ज सोरोसकै लागि फन्ड हो, उसकै मिसनको लागि फन्ड हो। यो कुरा चाहिँ याद गर्नुहोस्। धन्यवाद।